नमस्कार, आजको हिन्दुखबर.कमको अपडेट लिएर उपस्थित भएको छु म घनश्याम पौडेल। सुरु गरौँ आजका खबर। अर्घाखाँची जिल्लामा अस्पतालमा ज्वरो नाप्ने थर्मल गन नहुँदा स्वास्थ्यकर्मीहरू समस्यामा परेका छन्। जिल्लामा रहेका 3वटै थर्मल गन बिग्रिएपछि अहिले तापक्रम नाप्न समस्या उत्पन्न भएको अस्पतालले जनाएको छ। यात्रु तथा अन्यको तापक्रम नाप्न प्रयोग गरिने थर्मल गन बिग्रिएपछि 4 दिनदेखि जिल्लाका सबै स्थानमा ज्वरो नाप्न समस्या भएको सहायक प्रमुख जिल्ला अधिकारी विष्णुराज बेलबासेले बताउनु भएको छ। अर्घाखाँची अस्पतालमा रहेको थर्मल गन पनि बिग्रिएको छ। अहिले थर्मोमिटरले ज्वरो नाप्नु परेको अर्घाखाँची अस्पतालका प्रमुख डाक्टर कपिल गौतमले बताउनु भएको छ। थर्मल गन काठमाडौँबाट मगाएको र 1-2 दिनमा आइपुग्ने गौतमको भनाइरहेको छ। सिद्धगङ्गा 12 डोहटेमा कोरोना भाइरस सहायता कक्ष स्थापना गरेर जिल्ला प्रवेश गर्नेहरूको तापक्रम नाप्ने काम हुँदै आएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्घाखाँचीका अध्यक्ष चेतनारायण आचार्यले नयाँ वर्ष 2077 को अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले एक वक्तव्य जारी गर्दै स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, शान्ति र समृद्धिको निम्ति हार्दिक शुभकामना व्यक्त गर्नुभएको हो। प्रदेश सभाका सदस्य समेत रहनुभएका आचार्यले नयाँ वर्षलाई नेपाली जनताले उत्साह र उमङ्गको रूपमा मनाउँदै आएको भए पनि यसपटक कोरोना भाइरस कोभिड-19 जस्तो महामारीको सन्तास र यससँग जुझ्नुपर्ने गम्भीर चुनौती हाम्रो सामु आएको बताउँदै सिङ्गो विश्व समुदायलाई नै अस्तव्यस्त पार्ने गरी आएको यो चुनौतीलाई परास्त गर्न अहिले हामी तीनवटा सरकार एकबद्ध भएर लागेको बताउनु भएको छ। उहाँले देशवासी सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूको आपसी सहयोग र एकताबाट यो कठिन अवस्थालाई परास्त गर्न सकिने भन्दै आफ्नो ठाउँबाट सरकारलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। साथै उहाँले यस अवसरमा पुँजी र प्रवृत्तिको होड होइन, प्रवृत्ति र मानव समुदायको अमूल्य प्राकृतिक वैभव मैत्री चेतको विकाससहित सुखी नेपाली र समृद्ध नेपाल निर्माणमा सबैलाई सफलता मिलोस् भन्दै शुभकामना व्यक्त गर्नुभएको हो। नेपाली काङ्ग्रेस अर्घाखाँचीले कोरोना भाइरस विरुद्ध लड्नका लागि सो जिल्लाका 6वटै स्थानीय सरकारलाई आर्थिक सहयोग गर्ने भएको छ। नयाँ वर्षको सुरुवातीसँगै काङ्ग्रेसले 6वटै स्थानीय सरकारको राहत कोषमा 11,111 का दरले ऐक्यबद्धता स्वरूप आर्थिक सहयोग गर्न लागेको नेपाली काङ्ग्रेस अर्घाखाँचीका सभापति विष्णु प्रसाद खनाल मुस्कानले बताउनु भएको छ। सन्धिखर्क, सिद्धगङ्गा भूमिका स्थान नगरपालिका र पाणिनी, मालारानी र छत्रदेव गाउँपालिकाको राहत कोषमा काङ्ग्रेसले पैसा जम्मा गर्ने भएको छ। कोरोना भाइरस विरुद्ध सबै लडिरहँदा सानो सहयोगबाट ऐक्यबद्धता सुरु गरेको मुस्कानको भनाइ भएको छ। साथै मुस्कानले नयाँ वर्षको शुभकामना व्यक्त गर्दै कोरोना भाइरस विरुद्ध लड्ने क्षमता नयाँ वर्षले प्रदान गरोस् भन्दै जिल्लाका स्थानीय सरकारसँग कोरोना भाइरसको विरुद्ध लड्नका लागि ऐक्यबद्धता जनाई अगाडि बढ्ने बताउनु भएको छ। अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाका नगर प्रमुख सूर्यप्रसाद अधिकारीको दिनचर्या सदाको दिनभन्दा आजभोलि फरक भएको छ। कार्यालयबाट घरमा आएपछि अर्को दिन 9 बजे कार्यालय आउनुहुने नगर प्रमुख अधिकारी आजभोलि बिहान उठेर कार्यालय आउनुहुन्छ। बिहान 7 बजे नै कार्यालयमा पुगेर 14वटा ओडामा भइरहेका गतिविधि नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कृष्ण पौडेल तथा ठाडा प्राथमिक स्वास्थ्य चौकीका प्रमुख विवेश मण्डलसँग जानकारी लिँदै नेपाली सेना तथा नेपाल प्रहरीसँग समीक्षा बैठकपछि बिहान 8 बजेसम्म अर्को दिनको योजना तयार पारी गाउँ गाउँमा खटिन लाग्नु भएको छ। भौगोलिक रूपमा टाढाको दूरीमा रहेको सिद्धगङ्गा नगरपालिकाका वडाहरूमा नगर प्रमुख अधिकारी आफै कोरोना भाइरस विरुद्ध सचेतना जगाउँदै हिँड्नु भएको छ। विभिन्न वडामा क्वारेन्टाइन निर्माण गर्न पुग्नुभएका अधिकारीले क्वारेन्टाइन उद्घाटन गर्न मात्र होइन, गाउँ गाउँमा जनतालाई भेटी सचेत बनाउन दिनभर खटिनु भएको छ। कर्मचारी, एम्बुलेन्स चालक र सुरक्षाकर्मीको मात्र यो जिम्मेवारी नभएको भन्दै आफू पनि यो महामारी रोक्न हरेक समय नगरपालिकाका जनताको साथमा रहेको बताउनु भएको छ। सीमित स्रोत र साधनमा काम गरिरहँदा स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई आफूमा सर्ने डर समेत नमानी काम गरिरहेकोले आफू जोखिम मोलेर पनि नगरपालिकाका विभिन्न स्थानमा नगर प्रमुखका रूपमा उपस्थिति हुने गरेको बताउनु भएको छ। साथै नगर प्रमुख अधिकारी मात्र होइन, उपप्रमुख टीका रेश्मीको नेतृत्वमा नेपाली सेना सहितको टोली पालैपालो नगरपालिकाको विभिन्न स्थानमा माइकिङ सहित निस्केको छ। गाउँ गाउँमा पुगेर नेपाल आर्मी सहितको समूहले अनुगमन मात्र गर्दैन, आर्मीसँग भएका केही उपकरणले स्वास्थ्य समेत चेक गर्ने गर्दछन्। जिल्लाको सिद्धगङ्गा नगरपालिकामा बिहान र बेलुकाको छाक टार्न धौ भएका दुखी वर्गहरूलाई राहत वितरण पनि क्रमशः गरिएको छ।
आजलाई खबर अपडेट यति नै। अर्को खबर लिएर पुनः म घनश्याम पौडेल उपस्थित हुनेछु। अहिलेलाई भने बिदा हुन्छु। हस्, नमस्ते।